नमस्कार सर, स्वागत छ तपाईँलाई।
नमस्कार।
के छ अहिले देशको स्थिति? रासपाको नयाँ सरकार बनेको छ हैन, अब भर्खर भर्खरै केही महिना बित्दैछ।
हजुर,
प्रधानमन्त्रीको काम र अहिले रासपाको सिङ्गो सरकारको काम तपाईँलाई कस्तो लागेको छ?
अहिले खासमा अब नयाँ हो, नयाँलाई त हनीमुन पिरियडै भन्छन् क्यारे, एक महिना 100 दिन होइन, 100 दिन।
100 दिन। हजुर।
अब 100 दिनको पिरियडमा गर्न खोजेको काम त सायद राम्रै होला, तर कतिपय कुराहरू मलाई चित्त नबुझेका कुराहरू थिए। मैले प्रत्येक मिडियामा बोल्दै पनि आएको छु होइन। मैले यो काम चाहिँ यसरी गर्दा भए हुन्थ्यो भने मेरो एउटा व्यक्तिगत कुरा मात्रै थियो, तर त्यसमा आम नेपालीहरूले पनि सपोर्ट गर्नुभएको छ र अब कतिपय उनीहरूका अब झोले झाम्टेहरूले मन नपराउनु त्यो आफ्नो ठाउँ छ, तर मैले उठाएको एजेन्डा जुन त्यो सुकुम्बासीको एजेन्डादेखि नै मलाई चित्त नबुझेको कुरो थियो, त्यो चित्त नबुझेको कुरो चाहिँ मैले प्रष्ट सबै मिडियामा व्यक्त गरिसकेको छु।
ए तपाईँलाई चित्त नबुझेको कुराहरू भन्नुहोस् त।
अनि मैले चित्त नबुझेको कुरा जतिखेर बालेन सरकारले दुई तिहाईको सरकार ल्याएर संसद आइसकेपछि होइन, उसले फर्स्ट काम नै सुकुम्बासी उठाउन खोज्यो क्या। उसले त्यत्रो एजेन्डा त्यत्रो है होइन, त्यो पहिलो त्यो वृद्ध भत्ता यी त बरु त्यो भनेका थिए, ती कुरा त्यति थिएनन् कि, तर यस्तो बर्खा लागिरहेको थियो, पानी परिरहेको थियो, त्यत्रो पानी परिरहेको थियो होइन, आएर जित्नेकै भोलिपल्ट पर्सिपल्टै त्यो प्रधानमन्त्री भइसकेपछि ठ्याक्कै चाहिँ त्यही सुकुम्बासी भत्काउनु पर्ने थियो त थिएन नि त।
दोस्रो काम हो त्यो त, पहिलो काम त वृद्ध भत्ताको विषयमा थियो। हजुर।
त्यसको पनि एउटा विधि हुन्थ्यो होला, त्यसको पनि एउटा शासन छ होला, एउटा पद्धति थियो होला, थिएन।
के छ, के थियो विधि भनिदिनुहोस् त तपाईँले विधि।
उसले पनि त एउटा हिजोका दिनमा एमाले काङ्ग्रेसहरूले जुन आयोग गठन गरेको थियो, सुकुम्बासी आयोग होइन, सुकुम्बासी आयोग गठन गरेको थियो, त्यसमा यो सरकारलाई चित्त बुझेन, उनीहरूले आफ्नो झोले झाम्टेलाई राख्यो भन्ने थियो होला होइन। तर यो सरकार आइसकेपछि त यो सरकारले आफ्नो तरिकाले एउटा तिनीहरूले भन्दा पृथक तरिकाले एउटा नयाँ ढङ्गले यसरी मान्छेलाई जाकजुक उठाउने, बस्ती नै खाली गराउने हिसाबले होइन कि, त्यहाँ सही सुकुम्बासी र त्यहाँ हुकुमबासीलाई त्यहीँबाट छानबिन गरेर उनीहरूलाई 15 दिनको अल्टिमेट दिएको भएदेखि, त्यहीँबाट लहर्दा भएदेखि होइन, हुकुमबासी जति र सुकुम्बासी जति छानबिन गरेर सही सुन्नुहोस् सुन्नु सुन्नु
सुकुम्बासी, सुन्नुहोस् है, सुन्नुहोस्, सुकुम्बासीसँग 15 दिनको मात्र अल्टिमेट थियो।
छैन,
आजको दिनमा बालेन सरकारले मात्र अल्टिमेट दिएको हो।
मैले तपाईँलाई के भने, सुकुम्बासीलाई धेरै अल्टिमेट दिए, धेरैले गरे, उनीहरूले गर्न सकेनन् क्या, उनीहरूले गर्न नसकेको कारण यो सरकार आएको थियो।
त्यही गरे बालेन सरकारले।
अनि त्यो बालेन सरकारले 15 दिन, मैले तपाईँसँग किन भन्दैछु भन्दाखेरि 15 दिन चाहिँ उहाँहरू आउने बित्तिकै उहाँहरूले त्यो छानबिन गरिदिएको भए सुरुमै उनीहरू अझ प्रधानमन्त्री सुरुमा आउने बित्तिकै रोस्टरमा टक्क उभिएर एउटा देशवासीको नाममा एउटा सन्देश दिएर म यो यो काम यसो यसरी गर्दैछु, तपाईँहरूलाई कहीँ कसैलाई असर नगर्ने गरी गर्छु र म देश बनाउन आएको, मलाई तपाईँहरूले सहयोग गर्नुपर्छ, मैले जे काम गर्छु त्यो राज्यको लागि गर्छु, जनताको लागि गर्छु भनेर गरिदिएर त्यही सुकुम्बासीहरूलाई पनि होइन, सुकुम्बासीहरूलाई पहिलोचोटि उसले हात हाल्दाखेरि पनि छानबिन गरेर है, त्यहाँ ल 1000जना सुकुम्बासीको बस्तीमा गएर 2जना मात्रै सुकुम्बासी भेटेर बाँकी अरू सबै हुकुमबासी भेट्या भए पनि ती सबैलाई तुरुन्तै 15 दिनभित्र खाली गर्छ, अब यसरी ठ्याक्क तपाईँहरू छुटिसक्नुभयो भनेर ती हुकुमबासीलाई 15 दिनको डेट दिएर चाहिँ उठाइदिएको भए बवाल राम्रो हुन्थ्यो र ती सुकुम्बासीलाई व्यवस्थापन गरिदिन्छु, तपाईँहरूलाई व्यवस्थापन गर्छु, तपाईँहरू नडराउनु होइन, यो राज्यले तपाईँहरूलाई राम्रो ठाउँमा राख्छ, खाना बस्नको सबै व्यवस्था हुन्छ भनिदिएको भए तिनीहरू पनि खुसी भएर सरकार भनेर जान्थे र बालेनको चारैतिर वाह वाह हुन्थ्यो।
हजुर। अनि हो।
आउन नपाइकन डोजर आतङ्क मचाएको छ यार, हिजो पनि डोजर आतङ्कै मचाएर आएको छ, आज पनि डोजर आतङ्क मचाएको छ। अनि के यो जनता, यो देशका जनता होइन न ती सुकुम्बासी, अनि ती जनतालाई डोजर आतङ्क मचाउने हो, अनि त्यहाँबाट ठिक छ त्यही काम उसले सुकुम्बासी काम गर्थ्यो भने आफ्ना पहिले सांसदहरूको घर भत्काउनु पर्दैन थियो, पहिले आफ्ना सांसदहरूलाई सुकुम्बासीबाट उठाउनु पर्दैन थियो, पहिले आफ्ना सांसदहरूलाई त्यो ऐलानी जग्गाबाट उठाउनु पर्दैन। अहिले यति आतङ्क मचाएको छ, यो राज्य आतङ्क यति मचेको छ कि केही दिन रोकेला जस्तो यिनीहरू अब आन्दोलन गर्न थाले सुकुम्बासीहरूले, यिनीहरूलाई पनि डर भयो, डर भइसक्यो केही दिन रोके जस्तो गरेर अहिले फेरि गाउँभरि आतङ्क मचिरहेको छ। मलाई ठाउँ ठाउँबाट फोन आएको छ, सर अब त
आन्दोलन गर्नै छोडे, 2-4 दिन आए सुकुम्बासीहरू अहिले आन्दोलनमा छैनन्।
कस्तो गर्न छोडे। यही हेर्नु सुकुम्बासीले नि यो सरकार ढाल्छ, हेरिराख्नु होला। यही सुकुम्बासी आन्दोलनले, यही ऐलानी जग्गा काण्डको आन्दोलनले यो सरकार ढलेन भने मलाई भन्नु होला के है, कति समय भन्दिनँ, यिनीहरूले नि ढाल्छन्, हेर्दै गर्नुहोस्, थोरै समय, धेरै पर्दैन, यो यसको लागि वर्षौँ कुर्नु पर्दैन, केही समय पछाडि है को छ तपाईँलाई म देखाउँ।
सरकार कति समयमा ढल्छ भन्नुहोस् त? तर वास्तविक सुकुम्बासीहरू त सरकारको कामदेखि खुसी छन् नि।
मैले अघि पनि भर्खर पनि एउटा भिडियोमा हेरिरहेको छु, उहाँले के भन्नुभएको छ, हामी जेल बन्दी जीवन बिताइरहेको छौँ भन्नुभएको छ। अनि के बन्दी जीवन बिताउनलाई सुकुम्बासी उठाएको हो र? एउटा सुकुम्बासीले बन्दी जीवन बिताउनु पर्ने हो यो देशमा?
खान बस
हो?
तपाईँलाई नि
यो देशमा सुकुम्बासीले बन्दी जीवन बिताउनु पर्ने हो?
तपाईँको घर बनाउँदाखेरि पहिला घर भत्काउने होला नि त, नयाँ अर्को घर बनाउँदै हुनुहुन्छ भने।
त्यो बनाउने र घर भत्काउने हुँदा उनीहरूले पहिले व्यवस्थापन गरिसकेको हुन्छ घर भत्काउँदा।
व्यवस्थापनको लागि त अहिले अस्थायी बसोबासको व्यवस्था गरेर होल्डिङ सेन्टरमा राखेको छ
कसरी अस्थायी? तपाईँलाई फेरि तपाईँले घर बनाउँदै हुनुहुन्छ भने घरैमा भत्काएर एकैचोटि भत्काउनु सबै कुरा भत्काएर घर बनाउन सुरु गर्नुहुन्छ कि सामानहरू कतै राखेर केही गरेर व्यवस्था गरेर गर्नुहुन्छ?
सरकारले। केही न सुन्नु न, तपाईँले नि सरकारले केही नगरेको भन्ने हो र लगत सङ्कलन गर्यो, होल्डिङ सेन्टरमा राखेको छ, महिनाको 25,000 दिएको छ
त्यो सुन्नु न, 25,000 त महिनाको 20,000 15,000 20,000ले ती सुकुम्बासीले कतिले खान्छन्, कतिले पुर्याउँछन्, त्यो 5जना परिवारलाई भनेको छ क्यारे कतिलाई, अनि त्यसले कतिले पुग्छ भाडा? अहिले तपाईँले जानु भने एउटा कोठाको 15,000 छ, सरकारले भाडा तिरेर राखेर सक्छ?
होइन।
त्यसरी सक्छ? 25,000 दिएर सक्छ?
सुकुम्बासी नभएकाहरूले पनि महिनाको 25,000 नकमाउने धेरै छन् काठमाडौँमा, होइन?
होइन,
त्यो त एउटा अस्थायी समाधान हो नि त।
त्यो त उनीहरूले पहिलेदेखि नै व्यवस्थापन गरेर बसेका छन्, कहीँ बसेका छन्, तिनीहरूले 10-15 हजारको जागिरले पनि उनीहरूले चलाएको छ, नचलाएको होइन।
तपाईँलाई
तर सही सुकुम्बासीलाई तपाईँले भने जस्तो हामीले भने जस्तो गाह्रो सजिलो छैन के यो बाँच्न यो दुनियाँमा।
सुन्नुहोस् न सर, के हो भन्दाखेरि अब 2 दिनको अल्टिमेट दिँदाखेरि त यत्रो आन्दोलन र विध्वंस भयो, 15 दिन 1 महिनाको अल्टिमेट दिँदाखेरि चाहिँ धेरै राजनीतिक पार्टीहरूले खेल्थे, धेरैवटा तत्त्वले प्रभाव पर्थ्यो र त्यहाँ डोजर चल्न असम्भव हुन्थ्यो भन्छन् क्या।
होइन, खेल्ने र नखेल्ने त दुई तिहाई दिएर किन पठाएको? खेल्छन् भन्ने डराएर हुन्छ। 5 वर्षको म्यान्डेट दिएको सरकारलाई 2 दिनमै डराउने, अनि यो सरकार दुई तिहाईको सरकारको के को फुर्ती हो त? यो के दम्ब हो त अनि त्यसो भने?
विद्यार्थी सङ्गठन खारेज भयो त।
अनि कहाँ खारेज हो?
अनि दुई तिहाई
सक्छ? सक्छ, केही खारेज हुँदैन। यो सुकुम्बासी फेरि आउँछन्, हेर्नु न। हामी अब यी सुकुम्बासीलाई, देशभरिका सुकुम्बासीलाई हामी उठाउँछौँ, यिनीहरूलाई घर बार सुन्नु होइन, होइन, नीति त यिनीहरूले त केही परिवर्तन गर्न सक्दैन।
दुई तिहाई होइन, चार तिहाई गए पनि नीति त पुरानै छ नि त, नियम त कानुन त पुरानै छ।
के चाहिँ गरी परिवर्तन गर्छन् त? यिनीहरूले सक्ने भनेको यस्तै यस्तै कुरा खारेज गर्ने होइन, यस्तै यस्तै कुरा सुकुम्बासीहरूलाई लखट्ने, यी भूमिहीनहरूलाई लखट्ने, नेपाली जनतालाई लखट्ने।
के प्रश्न भन्नुहोस् है, तपाईँको घर सुकुम्बासी बस्तीमा थियो?
सुन्नुहोस्, यो सरकारै विदेशी दलाल, मैले भन्दै यो सरकार विदेशी दलाल सरकार।
होइन सुन्नुहोस्, प्रश्न भन्नुहोस्, तपाईँको घर पनि सुकुम्बासी बस्तीमा थियो?
सुन्नु, यो सरकार, मैले सुन्नुहोस्, यो सरकार विदेशी दलाल सरकार हो। यो विदेशी दलाल, सुन्नु सुन्नु न, यो दलाल सरकार
यो दोस्रो लेयरमा कुरा गरौँला, तपाईँको घर सुकुम्बासी बस्तीमा हो?
मेरो सुकुम्बासीमा छैन, मेरो एकदम आफ्नो क्लियर ठाउँमा छ, मेरो नाममा पनि छैन, मेरो बाउको नाममा छ।
अनि किन यत्रो आपत्ति भन्नुहोस् त तपाईँलाई?
होइन, मैले हेर्नु, आफ्नो पऱ्यो भने चाहिँ बोल्ने, अरूको पर्दा नबोल्ने भन्ने हुन्छ। म एउटा सुकुम्बासीको मुद्दा उठाएर हिँडेको मान्छे, म पनि एउटा सुकुम्बासी जस्तै मान्छे हो नि त। घर मेरो सुकुम्बासीमै भए पनि मेरो बाउको नाममा छ होइन, मैले त्यही पनि म सुकुम्बासी भनेको छैन, छ त म सुकुम्बासी हो, मलाई सरकारले दियो भनेको त छैन नि। तर ती गरिब दुखीको लागि आवाज उठाउनु अनि सुकुम्बासी नै हुनुपर्छ त?
15 तोलासम्म सुन लाएका पनि भेटियो, त्यो पक्ष पनि थियो नि।
त्यसो भएदेखि त 200 तोला, सुन्नु न, 200 तोला सुन भएका हुकुमबासी, त्यो 32 वर्षको केटाले 200 तोला सुन कहाँबाट कमाउँछ?
छानबिन हुँदैछ त,
सुन्नु न, 200 तोला सुन कहाँबाट कमाउँछ?
छानबिन तपाईँ एउटा व्यक्तिले त्यो निर्णय गर्ने हो र तपाईँले फैसला गर्ने हो यो कुरो?
10 किलो चाँदी कहाँबाट कमाउँछ? अनि 50-60 रोपनी 100 रोपनी कहाँबाट कमाउँछ? म तिनीहरूभन्दा म
तपाईँले फैसला गर्ने हो, त्यो त छानबिन हुँदैछ त,
छानबिन हुन्छ। अनि तपाईँहरूले चाहिँ फैसला गर्ने हो, 16 तोला थियो भनेर तपाईँलाई थाहा छ?
त्यो त रेकर्डेड कुरा हो नि,
हो, त्यो पनि रेकर्डेड कुरा, त्यो त झन् सांसद बुझाइसकेको कुरा हो, पार्लियामेन्टमा बुझाइसकेको छ नि उनीहरूले त।
रेकर्डेड कुरा हो नि।
त्यो हेर्नुहोस्, तपाईँहरूले जहिले पनि गरिब र दुखीको लागि लड्नुहोस् न।
ए सर, एउटा कुरा सुन्नुहोस्, सुकुम्बासी हुनको लागि बेसिक आधारहरू के के हो त्यति भन्नु त।
अब तपाईँलाई पहिले नै भनिसकेको छ त, सबैलाई थाहा भएकै कुरा हो। यही कुरा मैले बार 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 हो, तपाईँहरूको नजरमा सुनको सिक्री हुनुपर्ने छ, मेरो नजरमा त केही नभएकालाई सुकुम्बासी भन्ने हो।
भनेको सुनको सिक्री हुनुपर्ने हो सुकुम्बासी हुनलाई, अनि
अब केही नभएका पनि त छन् नि, सबै भएका छन् त।
केही नभएका छन्।
मसँग घर छ र जग्गा, सुन्नु न, मसँग घर छ र पनि जग्गा छ, थोरै भए पनि जति छ र पनि म काम गर्छु र पनि मसँग त केही छैन।
हामीले सबैको मुद्दा उठाएका छौँ,
हेर्नु, यी केही
खोज्दै जाँदा तपाईँको भन्दा धेरै सुकुम्बासीको सम्पत्ति होला,
होला, उनीहरूले पनि कुनै दिन कमाए होलान् होइन, तर राज्यमा जुन यहाँ जुन एउटा उसमा कर कार्यालय दायाँ बायाँ कहाँ के के छ त्यसमा त देखिनु पर्ला नि त, छानबिन गर्ने ठाउँ त देखिनु पर्ला नि त, सम्पत्ति कति छ के छ भनेर त देखिनु पर्ला। नदेखेको कुरालाई त सरकारले पनि खोज्दैन होला, देखिएको कुरा खोज्ने होला नि त। नदेखिएका ती सुकुम्बासी त धेरै होला नि। 70 लाख सुकुम्बासी नेपालमा छन्, ल त्यसमा 50 लाख सुकुम्बासी भयो भने 20 लाख त सुकुम्बासी छन् होला नि त। त्यो गर्ने भनेर कहिले गर्ने भनेर ती सबैले गर्ने भनेर आएका होइनन्, सबैले प्रमाणपत्र दिन्छु भनेर आएका होइनन्, लाल पूर्जा दिन्छु भनेर आएका होइनन्।
व्यवस्थापन गर्दैछ त। ए जादु हो, विकास भनेको जादु हो।
जादु जादु अनि जादु जसरी उठाउने त खेलाडी स्टन गर्ने, अनि तपाईँको सरकारले स्टन गरेर उठाउने त मान्छेलाई त्यो चाहिँ पाइन्छ?
छुमन्तर बालेन शाहले भन्दाखेरि अहिले कायापलट हुने हो, स्टन हो।
ए स्टन गर्ने
दुई तिहाईको सरकारले स्टन गर्नुपर्छ भन्ने लाग्छ?
त्यही हो घमण्ड, त्यही हो घमण्ड, दुई तिहाईको सरकार घमण्ड। स्टन गर्ने, स्टन गर्न एउटा सबै जनता एउटै होइन, हामी नेपाली जनता होइन, कतिखेर उठाउनुपर्छ भने यो राज्यलाई थाहा छैन?
गलत गर्यो, गलत। तपाईँलाई स्टनको परिभाषै थाहा रहेनछ। स्टन भनेको कठिन जोखिमपूर्ण काम, त्यो त राम्रो हो नि।
ए हो, त्यही त जोखिमपूर्ण काम गर्ने, जनतालाई लहट्ने, दुई तिहाईको दम्ब निकाल्ने, जनता लहट्ने, त्यही होइन दुःख दिने कठिन काम हो नि।
गलत काम पो गर्नु भएन त।
हिजो अस्ति त ती दया धर्म भएका मान्छे थिए, उठाएनन्। आज त निर्दयी त्यो कठोर मन भएको त्यो कालो चस्मा लगाएको त्यो अघोरी बाबा जस्तो प्रधानमन्त्री भएपछि उसलाई त्यो जातभात त्यो दया धर्म माया प्रेम केही नभएको प्रधानमन्त्री भएपछि र सुन्नु न, सहकारी ठगको नाइके ठगैको नाइके सभापति भएको ठाउँमा अनि त्यसलाई त्यो माया के हो?
तर तपाईँ पनि नि
त्यो गरिबको माया के हो? गरिबलाई गरिबी भएर पहिले गरिबी जीवन जिउ न, सुन्नुहोस्, पहिले गरिबी जीवन जिउन सिक न, पहिले सुन्नुहोस्, मैले तपाईँलाई भन्दैछु, कुनै पनि नेताले पहिले गरिबी जीवन जिउन सिक्नुपर्छ होइन?
तपाईँले त्यसरी आक्षेप लगाउन मिल्छ? तपाईँ अदालत हो। हो, चप्पल लगाएकाहरू चाहिँ हेलिकप्टर चढेर निस्किए,
अनि चप्पल लगाएकाहरूको निस्के भने पनि तिनीहरूको के रहेछ त, निकाल्नु पर्यो नि त होइन? चप्पल लाउँदा त्यो जो चप्पल लाएर आएको थियो नि, सुन्नु न, सुन्नु, कसरी छानबिन हामीले के भनेको छौँ, छानबिन गर्नु न, गर्नु न।
तिनीहरूलाई छानबिन गरौँ भन्दा तपाईँहरू जस्ताहरू आउँछन् क्या आन्दोलनमा? केपी ओलीलाई सघाउँदाखेरि तपाईँहरू जस्तै आएका होइन आन्दोलनमा?
केपी ओली, तपाईँहरू सबै मिडिया एक लाग्नु भएको छ केपी ओलीलाई सक्नलाई, तर केपी ओली राष्ट्रवादी नेता हो। तपाईँहरूले जेसुकै भन्नुहोस्, जेसुकै भन्नुहोस्, केपी ओली जतिको नेता यो दुनियाँमा कसैले पाउँदैन।
हामीले सघाउनु पर्छ।
अहिले पनि गर्वले भन्छु म, केपी ओलीलाई मैले पनि गाली गरेको छु कति ठाउँमा, होइन, भएन भने चित्त बुझेन भनेर भनेको छु, तर राष्ट्रवादी नेता केपी ओली नै हो, बुझ्नु हो?
केपी ओली एकदमै बहुमूल्य हो, यतिको बहुमूल्य चिजलाई माटो मुनि गाड्नुपर्छ भनिरहेछन्।
माटो हो। त्यस्तै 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 अराजक, यस्तै अराजक तत्त्व यी उग्रवादी यी गुन्डाहरूले गर्दाखेरि न केपी ओलीलाई फालेर यिनीहरू आएका हुन् न, यिनीहरूको हैसियत थियो आउन।
गुन्डाले फालेको कि जनताले फालेको?
यीनीहरूको सुन्नु न, यी देशद्रोहीहरू नि, यी अहिले जति सांसदहरू छन् यी साला यी सबै देशद्रोही हुन्।
केपी ओली मात्रै राष्ट्रभक्ति हुन्?
यिनीहरू देशद्रोही, देश जलाउनलाई के भन्ने? यिनीहरू देश जलाउनु उचालेका होइनन्, यिनीहरूले उचालेर देश जलेको होइन। अनि यस्ताबाट हामीले देश बन्छ भन्ने आशा चाहिँ गर्नुपर्ने। अनि राष्ट्रवादी नेताहरूलाई चाहिँ तपाईँहरू चाहिँ खेदो खन्ने हुन्छ त?
तपाईँहरूको विचार कहाँबाट आउँछ कि देश जलाउनको लागि चाहिँ देश जलाउने भूमिका चाहिँ केपी शर्मा ओली लगायत पुराना दलका नेताहरूले यो वातावरण सिर्जना गरेको भन्ने लाग्दैन?
कहाँबाट आउँछ यिनीहरू? के गरी सिर्जना गरे ल भन्नु? देश जलाउनुलाई केपी ओलीले के गरे ल मलाई?
भ्रष्टाचार, बेतिथि, कुशासन, नातावाद, कृपावाद,
अनि देश जलाउनु पर्थ्यो त? देश जलाएर भ्रष्टाचार रोकिने हो?
अनि मान्छे मार्नुपर्छ।
देशद्रोही कसले मार्यो? मान्छे मार्यो त पुलिसले मार्यो होला नि। पुलिसलाई खोइ त मान्छे मार्नेलाई यिनीहरूले कारवाही गर्न सकेका त?
पुलिस चाहिँ कहाँको थिए? नेपालका थिए कि बाहिरका?
अनि पुलिस पनि नेपालका थिए नि त। अनि त्यहाँबाट प्रधानमन्त्रीले मार भनेर गोली हान भनेर भनेको थियो त?
अनि सर्वोच्च पदमा को थियो?
सर्वोच्च पदमा को थियो भने त्यसो बालेनलाई पनि त अब लानु पर्यो होला नि त, कसेर हतकडी लाएर। त्यो दुईजना बालेनकै कारणले मरेका होइनन् सुकुमारजी।
छानबिन होला नि उहाँको पनि। दोस्रो सरकार आउँदा
छानबिन होला, तपाईँहरूको चाहिँ छानबिन होला, अरूको चाहिँ छानबिन गरिएर भुसाइहाल्नु पर्ने हो, उनीहरूलाई छानबिन गर्नु पर्दैन?
गृहमन्त्रीको छानबिन भइरहेछ।
भइरहेछ। गृहमन्त्रीको त्यो कारणले छानबिन भयो, त्यो कारणले छानबिन भयो।
सभापति रवि लामिछाने के कारणले भयो?
गृहमन्त्रीको त धेरैवटा काण्ड छन्, उनका काण्ड त छ्यास बजारमा छन्। अहिले आएर तत्काल पनि त्यो रिसोर्ट काण्ड आएछ होइन? अब त्यो रिसोर्ट काण्ड उनीहरूको छानबिन गर्दो रहेछ त।
होइन, छानबिन
त्यही एउटा कृष्ण कार्की भन्नेलाई पनि, कृष्ण के कार्की हिजो बलेलाई एउटा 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 रङ्गमञ्चको एउटा दुनियाँमा एउटा सबैलाई एउटा हाँसी खुसी राख्ने एउटा हास्य कलाकार, एउटा बले भन्ने कलाकारलाई हिजो एउटा आरोप मात्रै लाग्दाखेरि तुरुन्त हतकडी लिएर लाएर लाने यही सरकार होइन? आज उसकै पार्लियामेन्टमा एउटा बलात्कारी भनेर आइरहेको मान्छे जो छ होइन, त्यसलाई अहिलेसम्म केही गरेको छ? तपाईँलाई थाहा छ? छानबिन गरेको छ?
सुन्नुहोस् है, तपाईँले यो एउटा जटिल कुरा उठान गर्नुभयो कि तपाईँहरूको विचार क्या?
उसलाई छोएको छ?
त्यसो भए बललाई चाहिँ एउटा चाहिँ सार्वजनिक चिजलाई अथवा सार्वजनिक बिथोल गर्न खोजेको भनेर 2 दिन अथवा 4 दिन राख्नु जायज हो कि बलात्कारको मुद्दामा चाहिँ 10-15 वर्ष राख्नु जायज हो?
कसलाई?
सरकारले गलत गरे हो?
सरकारले गलत गरेन त। बले सुन्नु न, त्यही त बचाएकै त हो त, त्यही बचाएर त लानु पर्थ्यो नि त।
सरकारले बचाएको हो।
सांसदलाई चाहिँ किन लग्यो नि त? त्यो पार्लियामेन्टको सांसदलाई त्यत्रो बलात्कार केसको यत्रो आरोप लागिरहेछ, एउटा केटीलाई अलपत्र पारेको, नाइजेरियन केटीलाई अलपत्र पारेको, जुनसुकै देशको भयो त्यो त सुन्नु, जुनसुकै देशको भए पनि हाम्री दिदीबहिनी उनले एउटा के ऊ विदेशी हो भन्दै उसको बारेमा कोही बोल्ने भएन भने उसलाई जे गर्न नि पाइन्छ त यहाँ, जे गर्न नि पाइन्छ?
जानुहोस् तपाईँहरू, मुद्दा दायर गर्नुहोस्। तपाईँले क्या बलात्कारको सुन्नुहोस् है, त्यो विषयमा जानुहोस्, तपाईँहरू मुद्दा दायर गर्नुहोस्।
कस्तो मुद्दा हाल्नै पर्छ भन्ने चिज थियो त। हिजो बलेलाई पनि त फेसबुकमा भने भरमा किन थुन्यो त यो सरकारले?
ए मुद्दा दायर नगरी अदालतले खोज्छ। विदेशबाट
विदेशबाट विदेशी नागरिक त यी छिन् नि, यी मलाई यस्तो भयो भनेर भनेको होइनन्, यिनको उनले न्याय पाउँदैनन्, उनले न्यायको लागि लड्न पाउँदैनन्।
विदेशबाट पनि किटानी जाहेर गर्न पाउने व्यवस्था नेपालको कानुनमा छ।
हो, उसले फेसबुकमा स्ट्याटस लेखा भएर बले थुनिनु पर्ने।
स्ट्याटस होइन, विदेशबाट जाहेर गर्न पाउँछ, विदेशबाट जाहेर गरेका हुन् उनले।
सुन्नुहोस्, सुन्नुहोस्, पहिले त स्ट्याटसमा लेखा भरमा थुनियो नि, अनि उसको त यत्रो छ्यास सारा मिडिया जनआस्था जस्तो मिडियाले सुन्नुहोस् सुन्नुहोस्, होइन सुन्नुहोस्, जनआस्था जस्तो पत्रिकाले निकालिसकेको मान्छेलाई आज खुल्लेआम बाटोमा छोड्ने यो सरकार चाहिँ कस्तो छ?
सुन्नुहोस्, तपाईँहरूलाई आधी कुरा मात्रै थाहा हुँदो रहेछ के।
राम्रो?
हो?
छानबिन भइरहेछ त।
कहिले छानबिन हुन्छ? पहिले पक्रेर लानु पर्यो नि छानबिन गर्न। तपाईँको सांसदलाई चाहिँ पछि छानबिन हुने?
तपाईँको सुन्नुहोस् है, तपाईँले बलात्कारको कुरा उठाइरहँदाखेरि नि माइतीघर जानुहुन्छ कि जानुहुन्न, त्यहाँ नि तपाईँको वल्लो छेउदेखि पल्लो छेउमा जाँदाखेरि एमालेको ब्यानर छ क्या, एमालेबाट हामी पीडित हौँ, बलात्कृत भयौँ भनेर बसेका छन्। त्यो विषयमा तपाईँहरू बोल्नुहुन्न,
अनि त्यो विषयमा किन बोले छैन? महेश बस्नेतलाई अदालतमा छैन, उसको ऊ मुद्दा अदालतमा छैन, अदालतले फैसला गर्ला नि त।
फर्चेट भइसक्यो।
कसरी फर्चे गर्नु पर्यो नि त। तपाईँको अहिले उसैको मान्छे आएको छ त प्रधान न्यायाधीश, उसैले गर्ला नि त, फेरि पुनर् ऊ गर्ला।
तपाईँहरूलाई के लाग्दो रहेछ भने एउटा नयाँ मान्छे चाहिँ प्रधानमन्त्री अथवा यो देशको उच्च ओहदामा पुग्दैमा सबै चिज कायापलट हुने होइन।
त्यस्तो होइन, सबै तपाईँले युवा सुन्नुहोस्, युवा आए भन्दैमा चाहिँ देश बन्छ भनेर तपाईँको भ्रम मात्रै हो।
नीति को छ, कर्मचारीमा को छ, कर्मचारी तन्त्र पुरानै छैन,
युवा कस्ता छन् भने पार्लियामेन्टमा लभ गर्न गएका छन्, कोही लभ परिरहेको छ त्यहाँ, कोही बोल्न आउँदैनन्, कोही उहाँ गएर ट्राफिकलाई थर्काउँछ। एउटा सांसद गाडीबाट झरेर गएर ट्राफिकलाई थर्काउँछ, त्यसको हैसियत त्यही हो।
त्यो गलत हो।
त्यो गलत होइन, त्यसो थर्काउने त्यो त्यस्तो चिज हो। एउटा खगेन्द्र सुनार जस्तो एउटा उसमा आफै पार्लियामेन्टमा छ, उसकै सरकार छ, ऊ गएर इन्सपेक्टर डिएसपीलाई केलाई थुतेर हान्छु भन्ने, त्यही हो उसको संस्कार।
त्यसो भए एउटा कुरा तपाईँले नि
त्यही एउटा यही पूर्व एआइजी डिआइजी एजी के के छन्, उनीहरू चुनाव जितेर ओखलढुङ्गा गए, उनलाई के ढोग्न आउनुपर्ने, त्यही हो तिनीहरूको संस्कार।
तपाईँले एउटा कुरा
कबिन र बुर्लाकोटी छाता ओढाइदिनु पर्ने, त्यही हो तपाईँहरूको संस्कार। युवाको संस्कार त्यही हो।
होइन,
तपाईँ मलाई संस्कारको सिकाउनुहुन्छ, कुरा गर्नुहुन्छ यार।
सुन्नुहोस् न, खराब खराब
युवा आयो भने सबै खराब छन् त्योभित्र, देश चलाउने बाहेक को छ त्यहाँ?
मैले के भने प्रश्न बुझ्नुहुन्न तपाईँ?
तपाईँले चाहिँ नबुझ्या हो।
सुन्नुहोस्, प्रश्न मैले के गरेँ भन्दाखेरि यो देशमा अथवा युवा आउँदैमा सुधार हुन्छ भन्ने होइन क्या। यो सुन्नु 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 न, सुन्नु न, यो देशमा नीति पुरानै छ, नियम पुरानै छ, कानुन उही छ, कर्मचारी उही छन् भनेपछि तपाईँ गएर प्रधानमन्त्रीमा राखे पनि तपाईँ गर्ने त उही पुरानै नीति नियमले होइन त।
तपाईँले अघि भन्नुभएको थियो देख्न नसक्ने भन्नुभयो नि त। अनि कसरी प्रधानमन्त्री आइसकेपछि उहाँले त सुन्नु न, उहाँले त के भन्नुभएको छ त?
पहिला त संविधान संशोधन गर्नु पर्यो होला नि त।
उहाँले सबै कुरा नयाँ हुनुपर्छ भन्नुभएको छ त। त्यो त हेर्नु नीति नियम सुन्नुहोस् सुन्नुहोस्, गार्जेन जस्तो आउँछ त्यस्तै चल्छ देश।
कहाँ भन्नुभयो सबै कुरा नयाँ, कहाँ भन्नुभयो?
त्यो हिजोको नीति नियम भन्ने हुँदैन। गार्जेन हो, यो नियम नराम्रो छैन।
त्यहाँ संविधान फेरिएको हो, सत्ता फेरिएको हो, संविधान फेरिया होइन।
सुन्नु, संविधान हिजोको संविधान राम्रो छ एकदम, त्यसमा कसैले सुन्नु, संविधानमा कहीँ पनि गलत छैन, केही पनि गलत छैन।
पढ्नुहोस्, लेख्नुहोस्, अध्ययन गर्नुहोस्,
सुन्नुहोस्, हेर्नुहोस्, नेपालको संविधान विश्वमा राम्रो छ, यसमा तपाईँहरूले कुनैले तर्कै दिनु पर्दैन। नेपालको संविधान असाध्यै उत्कृष्ट छ, तर एकदम उत्कृष्ट छ, तर त्यसलाई कार्यान्वयन गर्न नसकेका थिए नि त।
उत्कृष्ट छ। त्यसो भए एउटा कुरा, संविधानको कुरा गर्नुभयो, भ्रष्टाचारको मुद्दा 5 वर्ष पछाडि मात्रै दायर हुने भनेको छ, यो ठिक हो?
सुन्नु न, मेरो कुरा सुन्नु न, उत्कृष्ट सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु, उत्कृष्ट मैले भन्दैछु उत्कृष्ट छ, तर कार्यान्वयन यिनीहरूले गर्न सकेनन्। तर आएको सरकारले त कार्यान्वयन गर्न त सक्छ नि त। तपाईँहरू जतिखेर पनि के मैले मिडियाबाट सुनिरहेको छु भने आफू गल्ती गरे पनि पुरानै सरकारलाई दोष दिने, त्यहाँ अदालतमा नि पुरानैको छ, प्रशासनमा नि पुरानैको छ, उसमा नि पुरानैको छ भनेर दोष दिन पाइन्छ। अब तपाईँ प्रधानमन्त्री भएर आएपछि त तपाईँको नियम चल्छ नि त, तपाईँको सरकारको नियम चलाउनु पर्यो नि त।
संविधान, नीति नियम र कानुन कसरी बन्छ भन्नुहोस् त एकचोटि।
अब संविधान, अब त्यो त सरकारमा त्यहाँ जाने ती पार्लियामेन्टमा जानेले बनाउने हो नि त, मैले त बनाउँदैन, पार्लियामेन्टका मेम्बरहरूले बनाउने हो, राष्ट्रिय सभाका मेम्बरले बनाउने, तल्ला सदनकाले बनाउने हुन्, माथिल्लो सदनकोले बनाउने हो, सबैले यही सांसदहरूले बनाउने।
पार्लियामेन्टको त्यो सङ्घीय संसदले मात्रै बन्छ, तल्लो सदन र माथिल्लो सदनमा बहुमत पुग्नु पर्दैन। यति कुरा भन्नुहोस्, तपाईँले धेरै कुरा भन्नुभयो कि नेपालमा नीति नियम र कानुन कसरी बन्छ, यति भनिदिनुहोस् त जनताले बुझ्ने गरी।
होइन, मैले भने नि, मैले तपाईँलाई बार बार भने कि यो मैले बनाउने होइन, नीति नियम कानुन भनेको पार्लियामेन्टले र तल्लो सदन माथिल्लो सदन सबै बसेर बनाउने कुरा हो। त्यसमा सङ्घीय सरकारहरू राष्ट्रिय सरकार बन्ने हो।
सङ्घीय सदन र राष्ट्र सभाबाट जाने हो।
अब
राष्ट्र सभामा राजसभाको कति सिट छ भन्नुहोस् त?
त्यो राज्यसभाको जिरो छ, केही पनि छैन। अनि
अनि राष्ट्र सभाले पारित नगरी कानुन बन्छ?
अब सुन्नु न, मैले तपाईँलाई त्यही भन्दैछु, तपाईँलाई त्यही मात्रै कानुन, यो कानुन तपाईँलाई किन चाहियो? कानुन त यहीँ छ त, अहिले यही कानुनमा रहेर गर्ने हो नि त। यो कानुन नराम्रो छ, यो कानुन नराम्रो छ, थुन्नलाई कसले रोका?
अहिलेको कानुनले केपी ओलीलाई थुनो,
यो कानुनले तपाईँलाई के गरे?
केपी यस्तो
यो कानुनले केही गरेन थुन्नलाई। सुन्नुहोस्, गलत काम गर्नेलाई थुन्नलाई केही गरे होइन। ए कानुनले नदिएर नथुनेको हो केपी ओलीलाई?
त्यसो भने कानुनले दिएर चाहिँ नथुने हो?
होइन, कानुनले नदिएर थुनेको हो। म तपाईँलाई एउटा कुरा भन्छु, कानुनले नदिएर थुने हो होइन?
कानुनले कहाँनिर चाहिँ प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्छ भनेर कहाँ लेखेको छ भन्नुहोस् त?
कानुनलाई कुन के मारे
तर नैतिक रूपमा त जिम्मेवारी लिने हो नि त, तर कानुनमा त उल्लेख छैन नि त्यो।
लिनुपर्छ नि, किन पर्दैन? किन त्यो कानुनमा मात्रै नै, व्यवहारमा पनि नैतिकताले पनि हरेक कुराले प्रधानमन्त्री जिम्मेवार हुन्छ क्या। यो कसैले भन्नै पर्दैन।
नैतिकताले जिम्मेवार हुन्छ।
तपाईँलाई मैले सुन्नु न, तपाईँलाई मैले तपाईँले पहिले मेरो कुराको एन्सर दिनु, सुन्नु न, तपाईँले संविधानको कुरा गर्दा सुन्नु, भन्नु,
सुन्नु है, सुन्नु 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 सुन्नु, तपाईँसँग धेरै आधा ज्ञान मात्र रहेछ।
ठिक छ,
सुन्नु, अलिकति कि धैर्य गर्नु कि अलिकति स्पष्ट विचार राख्नु है, यस्तो अन्टसन्ट जवाफ नदिनु।
भन्नु भन्नु त्यो भन्नु न,
के छ भने नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिने हो, ऊ देशको अभिभावक हो, तर कानुनमा त उल्लेख छैन नि।
हो हो,
यसको भागीदार प्रधानमन्त्री हुनुपर्छ भन्ने भागीदार छैन नि।
अनि त्यही तपाईँकै त्यही कानुनमा चाहिँ प्रधानमन्त्री थुनिनुपर्छ भन्ने छ त?
नत्र तपाईँको त्यो कानुनमा उल्लेख छैन र त थुन्न मिलेन, त्यही भएर कानुन संशोधन गर्नुपर्छ।
अनि किन लगेर थुन्नु त? किन लगेर पक्ड्यो? पक्रिनु त छैन नि त प्रधानमन्त्रीलाई, किन पक्ड्यो त?
अनुसन्धानको लागि राख्यो, छोडो।
कि अनि ए अनुसन्धानको लागि लग्यो, छोड्यो, पक्रेर लिएर पक्रिनै किन के गयो त त्यहाँ थिएन भनेदेखि?
ए बाबा, पक्राउ त तपाईँको विरुद्धमा पनि एउटा जाहेर दियो भने एकछिन समय लान्छ।
होइन, मलाई प्रधानमन्त्रीलाई पक्रेको हो नि त त्यतिखेर त, प्रधानमन्त्रीबाट राजीनामा दिने बित्तिकै पक्रेको हो नि त।
तपाईँ हरेक नागरिकलाई जाहेरी हुने बित्तिकै अनुसन्धानको लागि पक्राउँछ र पक्राउ खाने बित्तिकै त्यो मान्छे दोषी होइन।
अनि तपाईँको विचारमा के हो? तपाईँको विचारमा चाहिँ कानुन संशोधन गर्नुपर्ने, अहिले तत्काल कानुन संशोधन गर्नुपर्ने छ?
कानुन ठिक छ नेपालको?
मैले बार बार भनेको छु, यो कानुन नेपालको ठिक छ, तर यही कानुनलाई कार्यान्वयन गर्न यिनीहरूले नसकेका हुन्।
तपाईँको एउटा सदनको मात्रै कुरा, ए सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँलाई यो ज्ञान पनि हुन्छ।
सुन्नु सुन्नु, सकेनन्। अब सुन्नु न, सकेनन्, मेरो कुरा सुन्नु न, मलाई पनि अनि मेरो चाहिँ कुरा अधुरो बोल्ने, अनि तपाईँले अधुरो भन्न दिएर हुन्छ त?
सुन्नु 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 सुन्नु, तपाईँले पूर्ण रूपमा भन्नुहोस् कि स्पष्ट विचार राख्नुहोस् कि बौद्धिक कुरा गर्नुहोस्, तार्किक कुरा गर्नुहोस्।
तपाईँ बोल्नै नदिएपछि त कसरी हुन्छ त?
सुन्नुहोस्, सदनमा के छ भने एउटा सदनमा अथवा एउटा उच्च पदमा बसेको पदाधिकारीको 5 वर्ष सम्पत्ति छानबिनको मुद्दा हाल्न पाइँदैन। र अर्को कुरो, 5 वर्ष सम्पत्ति छानबिनको मुद्दा हाल्न पाइँदैन र सरकारको पद अवधि 5 वर्ष हुन्छ। 5 वर्ष हाल्न नपाएपछि 5 वर्ष उसले पद भोगचलन गर्छ, 5 वर्ष पछाडि निस्केर जाने बित्तिकै 6 वर्ष लाग्ने बित्तिकै उसलाई मुद्दा हाल्न मिल्दैन। कानुन त्यसरी निर्माण गरिएको छ। यो एउटा उदाहरण भने, त्यस्ता धेरै उदाहरणहरू छ। अनि यो कानुन ठिक छ?
अनि तपाईँलाई 15 वर्ष अगाडिदेखिका पनि त 20 वर्ष अगाडिको पनि छानबिन त गर्ने भनिरहेको नि त, होइन? गरिरहेको नि त, छानबिन त गर्ला, पक्रेर ल्याएर छानबिन गरिरहेको छ नि त।
छानबिन त गर्ने हो,
छैन भने किन गरे त?
छानबिन गर्ने हो, छानबिन त हुन्छ, छानबिन त 20 वर्ष होइन,
ठिक छ, कानुनमा छैन ल मान्नु, किन गरे त सरकारले अहिले?
छानबिन त हुन्छ नि। ए बाबा, छानबिन त जसलाई पनि हुन्छ नि।
मलाई त्यो हुने न, तपाईँ कानुनमा नभए चिज किन यसले हात लिँदैछ सरकारले?
छानबिन र कारबाही फरक कुरा हो, यो कुरा क्लियर हुनुहोस्।
अनि छानबिन भएपछि ऊ दोषी भएपछि त कारवाही हुन्छ नि त उसलाई।
दोषी त प्रमाणित हुनु पर्यो नि त।
त्यही त, प्रमाणित भएपछि कारवाही त हुन्छ नि, कारवाही गर्नु भएन नि त, त्यसो भए त कानुनमा छैन भने त।
दोषी प्रमाणित हुनु र छानबिन,
छैन, सुन्नु न, कारवाही उसलाई दोषी प्रमाणित भए पनि कारवाही गर्ने कुनै नियमै छैन भनेदेखि उसलाई किन पक्रिने भन्न खोजेँ क्या मैले।
तपाईँ एउटा कुरा भन्नुहोस्, अनुसन्धान गर्नको लागि पक्राउ खानु र दोषी प्रमाणित भएर उसलाई चाहिँ अभियुक्तको रूपमा अथवा थुनामा राख्नु अथवा कैदी बन्दीको रूपमा राख्नु त्यो छुट्टै कुरा हो।
छुट्टै कुरा हो।
र एउटा उदाहरण भन्नुहोस्, तपाईँले धेरै ठुल्ठुलो कुरो गर्नुभयो, 5 वर्ष अथवा 10 वर्ष अगाडिको कुन चाहिँ मुद्दा फैसला भयो कि र 10 वर्ष 15 वर्ष अगाडिको कुन चाहिँ मुद्दामा अहिले मान्छे दोषी भएर जेलमा छ भन्नुहोस् त?
तपाईँलाई हो यही कुरा तपाईँले अहिले गर्नुभयो नि, सुन्नुहोस्, अहिले के भनिरहेको छ, 2000 कति सालदेखिको छानबिन गर्ने भनेको छ सरकारले, गर्ने भनेको छ नि, सम्पत्ति छानबिन गर्ने भनेको छ नि, छ कि छैन?
त्यो कानुनमा संविधानमा समस्या हो नि त। यो सरकारले त विद्यार्थी दल पनि हटाउने भन्यो, हट्यो त।
यही सरकारले छ। सुन्नु न, अनि सुन्नु न, छ नि, सुन्नु न भन्नु छ नि त।
संविधानै संशोधन गर्नु पर्यो नि त।
ल केपी ओली पनि त योभन्दा अगाडि 7-8 वर्ष अगाडिदेखि नै प्रधानमन्त्री थिए नि त, थिए नि त, हो होइन?
2046 सालदेखिका छन्
ऊ 46 सालदेखिका त प्रधानमन्त्री होइन नि, 2072 कति कति सालदेखिका हुने यिनी होइन, कहिलेका हुने यिनी प्रधानमन्त्री हुने।
होइन, 46 सालदेखि यताको चाहिँ छानबिन हुने भन्ने कुरा छ।
ल सबैको छानबिन गर्ने भनेको छैन। अब त्यसो हो भनेदेखि त छानबिन जुन कानुनमै छैन, तपाईँले भने जस्तो कसलाई गरे भन्नुभएको छ नि त होइन, कसलाई चाहिँ मुद्दा चलाएर उ गरे भन्नुभएको छ होइन, हो त्यो गर्दैनन् भनेदेखि यति जनतालाई भ्रम किन छरिरहन् त? मैले त्यो सुन्नु, छानबिन गर्ने भनेर यिनीहरूले जनतालाई भ्रम किन छरिरहन् त?
भ्रम केमा छ अरे? छानबिन त गर्न पाइयो नि,
छानबिन गरेर दोषी रहेछ भने चाहिँ के हुन्छ त?
छानबिन त गर्न पाइयो, दोषी त प्रमाणित भयो, प्रमाणित भयो भने ल सम्मान गरौँला, तर त्यस्तो इतिहास छैन।
भयो, प्रमाणित भयो भने के गर्नुहुन्छ तपाईँहरू? ल भन्नु,
प्रमाणित भयो भने त ताली बजाउँला,
ताली बजाएर मात्रै हुन्छ?
ताली बजाउँला, राम्रो कार्य भनौँला। तर
ताली बजाएर हुन्छ त? के भयो त? यो दोषी थियो, यसले ठगेर छ भनेर उसलाई जेल जाने कुनै उनी छैन।
ए सर, तपाईँलाई एउटा उदाहरण यहाँ पेश गर्छु, एउटा उदाहरण पेश गर्छु।
के भयो त? तपाईँलाई म दोषी देखेर मलाई तपाईँले जेल लान सक्नुहुन्न भने, म दोषी भएर तपाईँले मलाई थुन्न सक्नुहुन्न भने,
अहिले फेरि त्यो कुरा गर्नुहुन्छ, तपाईँलाई मैले के भन्न खोजिरहेको छु कुरा बुझ्ने कोसिस गर्नु। तपाईँलाई एउटा उदाहरण यहाँ पेश गर्छु। अहिले 2/3 सरकार छ। 2/3 भनेको चाहिँ अहिलेको नेपालको इतिहासमा, लोकतन्त्रको इतिहासमा सबैभन्दा धेरै मत हो, होइन? अब यो 2/3 भनेको सबैभन्दा धेरै शक्तिशाली हो यो सरकार, होइन?
शक्तिशाली सरकार हो अहिलेसम्मकै शक्तिशाली।
यो सरकारले के भन्यो? विद्यार्थी दल खारेज गर्ने, ट्रेड युनियन खारेज गर्ने, त्यसको विषयमा विभिन्न आवाजहरू उठ्यो, होइन? तर खारेज भयो त। सर्वोच्चले के फैसला गर्यो? कुनै पनि दल उसले देशद्रोहको अथवा जातीय द्वन्द्व फैलाउने अथवा देशलाई नोक्सान हुने काम अथवा राष्ट्रिय झन्डाको सम्मान गरेन भने उसलाई चाहिँ नि हटाउन मिल्दैन त्यो दल खारेज गर्न मिल्दैन भन्यो होइन, हट्यो त हट्यो।
गरेको छैन भने
हकिकतमा यति कुरा भन्नुहोस्, विद्यार्थी दल अहिले हट्यो त?
तपाईँले छैन, मैले भन्न खोजेको पनि त्यही हो कि जुन तपाईँ सुन्नु न, अनि यो विद्यार्थी युनियन भनेको यो अहिले लोकतन्त्रमा युनियन यस्तो हुन पाउँदैन, विद्यार्थी युनियन हुँदैन।
कानुनमा समस्या हो नि त, संविधानमा समस्या हो नि त।
लोकतन्त्रमा मान्छेले आफ्नो विचार राख्ने एउटा सङ्गठन बनाउन पाउँदैन। अनि यो हामी लोकतन्त्रमा छौँ कि छैन?
विद्यार्थी दलसँग
अहिले तपाईँ हाम्रो यो लोकतन्त्र हो कि
लोकतन्त्रमा पाउनुपर्छ भनेरै लोकतन्त्रमा स्थापन भएको हो।
पाउनुपर्छ। अनि त्यसलाई किन सिद्ध्याउनु पर्यो? विद्यार्थी उसलाई युनियनलाई सिद्ध्याउनु पर्ने आवश्यकता के छ? यिनीहरूसँग सङ्गठन नभएर अर्काको सङ्गठन भान्न भन्ने,
होइन, समाजमा विचार फरक फरक हुन्छ सर है।
सङ्गठन बनाउन जहाँ पनि सङ्गठन हेर्नुहोस्, खारेज गर्न पाइँदैन।
तपाईँलाई
यो कानुनमा मात्रै होइन, यहाँ मात्रै होइन, यो विश्वमै यो छ, यो सङ्गठनहरू छ, पाइँदैन।
अब फेरि खारेज गर्न पाइँदैन भनेर तपाईँले डिसिजन गर्ने होइन के,
होइन, यो सरकारले सके त डिसिजन गर्न सके त अहिले हो गर्ने त अदालतले गर्ने।
अदालतले निर्केल गर्ने हो, सर्वोच्चले निर्केल गर्ने हो।
अदालत त त्यही सर्वोच्च अदालत त हाम्रो एउटा साँची छ नि, सबै कुराको आधारै त्यही छ होइन, आधारै त्यही छ नि त।
के अब देशभरिका सबै मुद्दा तपाईँले डिसिजन गर्ने हो र?
हामीले न्याय पाउने, लास्टमा न्याय पाउने ठाउँ त एक ठाउँ छ नि त, साँचो न्याय पाउने ठाउँ त अदालत छ त।
हो, तर न्यायालयमै समस्या छ।
न्यायालयमा त तपाईँकै अहिले आएको सरकारले समस्या देखाइदियो त, अब समस्या त्यहीँबाट देखाइरहेछ।
फेरि यस्तो कुरा अहिलेको सरकारले बनाएको हो र यो कानुन संविधान 2072 सालको संविधान छ क्या यो देशमा?
हो त्यही त तपाईँले फेरि कुरै मैले भने पनि त तपाईँले बुझ्नु न, तपाईँको सरकारले चाहिँ हिजो यो जे कानुन यो अहिलेको जुन सरकार छ, जुन सरकारले यसलाई उल्ट्याउन खोजिरहेछ हो कि नि त, यी सबै तोडफोड गर्न खोजिरहेछ।
तपाईँको होइन, सबैको सरकार हो। कसरी उल्टाउनु भनेको?
यो विद्यार्थी यो युनियन जति सबै सिद्ध्याउने, कानुनै यिनीहरूको आफ्नै तरिकाको बनाउने होइन, यिनीहरूले जे भन्यो त्यही लाद्न खोज्ने। यही कानुन हुँदा त यसले अहिले यहाँ हामीले यही बोलेको बोलीलाई त दबाउन खोजिरहेछ, यही बोलेकोले त लगेर झ्यापझ्याप पक्रिरहेछ। यही कानुनमा लोकतन्त्रमा त सुन्नु न, लोकतन्त्रमा त हामी जस्ता युवाहरूले बोलेका बोलीलाई लगेर दबाउनको लागि लगेर थुन्ने दबाब दिने गरिरहेछ।
तपाईँ यसरी तपाईँ
अनि उसकै उहिले दुई तिहाईको सरकारले आफ्नै तरिकाको कानुन छुट्टै बनायो भनेदेखि त के गर्ला त त्यतिखेर? त्यसले देश र जनताको हितको लागि यो कानुन असाध्यै राम्रो छन्। एक दुईवटा कुरा सच्याउनु पर्ने होला, म फेरि यसलाई नै भन्दिनँ, एक दुईवटा कुरा सच्याउनु पर्ने होला। हिजोका भन्दा आज समय डेभलप भयो, त्यो समय डेभलप भएको कारणले एक दुईवटा कुराहरू राम्रो कुराहरू हाल्न सकिन्छ, नसकिने होइन। तर यो संविधानै पुरै सच्याउनु पर्छ भन्ने छैन। यही संविधानमा रहेर यिनीहरूले जे पनि गर्न सक्छन्, जे पनि भने राम्रा काम गर्नको लागि यिनीहरूलाई छुट छ। र तपाईँले भने जस्तो राष्ट्रिय सभामा यिनीहरूको मान्छे बहुमत छैन, नभए पनि यिनीहरूले चाह्यो भने राम्रो काम गर्नको लागि बहुमत सरकारबाटै पनि हुन्छ। अब देशका नक्साहरू चेन्ज गर्ने, दायाँ बायाँ गर्ने गर्न थाल्यो भने मात्रै हो त्यसलाई अलिकता राष्ट्रिय सभाको पनि आवश्यक पर्ने। नभएदेखि राम्रो काम गर्न, देश विकास गर्नको लागि, यो सरकारले चाहेको विकास गर्नको लागि बहुमतकै सरकार काफी छ। यिनीहरूसँग दुई तिहाई लगभग छ, कसैले रोकिँदैन, विकास गर्नलाई रोकिँदैन। तोडफोड गर्न अब के के गर्नको लागि हो भने राष्ट्रिय सभा छ, त्यसले अहिले उहाँहरूलाई छेक्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस् त, नमस्कार।
हस्। यो जसरी बाँकेमा अहिलेका सङ्घीय सांसदहरूलाई लखेटियो भन्ने खालको समाचार बाहिर आइरहेछ होइन,
बाँकी कि यता हो, यहाँ हो,
बाह्रमा है, ए सरी,
बाह्रमा हो।
हुन्छ,